नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा। र आज माघको 9 गतेको दिन हामीले चाहिँ नेप्सेको टेक्निकल एनालिसिस अथवा डेली मार्केट एनालिसिस लिएर आएको छौँ। र सुरु गरौँ हाम्रो एनालिसिस। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हो र यहाँ हामीले एउटा एरिया ग्राफ हेर्न सक्छौँ नेप्सेको। आज चाहिँ नेप्से 52.36 पोइन्ट्सले बढेर भनेको 2%ले ओभरअल पुरै मार्केट बढेर होइन 2665.45 गएर चाहिँ बन्द दिएको छ है। 2%ले पुरै मार्केट बढ्नु भनेको चाहिँ अहिले एकदमै राम्रो कुरा हो है। अहिले जस्तो साइडवेज मार्केट छ नि त, साइडवेजमा पुरै मार्केटमै होइन डेली नै 2%ले है वृद्धि आउनु भनेको चाहिँ धेरै राम्रो कुरा हो। र यसरी एरिया ग्राफ हेऱ्यो भने चाहिँ आज केही पनि बुलले सङ्घर्ष नगरिकन मजाले हायर हाई हायर लो बनाएर चाहिँ बनाउँदा बनाउँदै यसरी बन्द दिएको छ होइन। आज चाहिँ पुरै वान साइडेड नै रह्यो है मार्केटमा। खरिदकर्ता आए, किन्दा किन्दै किन्दा किन्दै किन्दा किन्दै बजार बन्द भयो है। कतै पनि त्यस्तो फाइट गर्नु परेको जस्तो केही पनि देखिन्न। र आज बजार बढ्दा 196वटा कम्पनीमा वृद्धि भएको छ भने 37वटा कम्पनीमा चाहिँ गिरावट भएको छ है। आज बजार बढ्दा पनि गिरावट हुने कम्पनी पनि हुँदो रहेछन् है, त्यो पनि हेर्नु। र 9वटा अनचेन्ज रहेको छन्। हेरौँ 9वटा के के छन्। एमसिएचएल, पिआरआइएन, रावा, आरएचसिएल होइन, आरएल, एफपिएल, एसपिएल, टिएसएचएल, युएलएससी, युएसएलबी होइन। यिनीहरूमा चाहिँ आज केही पनि चेन्ज भएन है। तपाईँहरूको होल्ड छ भने कति दुःख लाग्यो होला है। आज बजार बढ्दाखेरि पनि आफ्नोमा नबढे पार झन् घटेकोहरूलाई त कति दुःख होला। ल आजको टप गेनर्स हेरौँ। आज बजार बढ्दा चाहिँ टप गेनर्समा आएकाहरू चाहिँ कोरपीहरू 10%ले सर्किट हानेको छ, डोल्टीले पनि 10%ले सर्किट हानेको छ, जिआरडिबिएलले 9%, दसैँ भनौँ, एचआइडिसिएलले 8%ले सर्किट हानेको छ है। एसएमएचएल पनि मेरो टप गेनर्समा रहेको छन् भने आजको टप लुजर्स हेरौँ। बिएचपिएल अनि यो चाहिँ एउटा डिभेन्चर हो, आरएफपिएल होइन, एचबिएल यो डिभेन्चर यिनीहरू चाहिँ टप लुजर्समा आएछन्। आज बजार घट्दाखेरि चाहिँ धेरै जसो स्क्रिप्ट घट्दैनन्, यस्तै डिभेन्चर, म्युचुअल फन्ड होइन यिनीहरू घटेको देखिन्छ है। आजको टप टर्नओभर हेऱ्यो भने एनआरएन, एनआरआइसी, एचआरएल, सिएसडिसी, सेपडिबिएल रहेको छ भने टप भल्युम हेरौँ। टप भल्युममा निफ्रा, एचआइडिसिएलको प्रमोटर सेयर, एनआरएन, एनआरआइसी, युएनएसपिएल यिनीहरू रहेको छन्। टप ट्रान्जेक्सन हेऱ्यो भने एचआरएल, एनआरआइसी, निफ्रा, एनएलआइसी, एनआरएन यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा रहेको छन्। आजको मार्केट समरी हेऱ्यो भने चाहिँ 9 अर्बको भल्युम आएको छ। हिजो विगतमा चाहिँ 6 अर्बको भल्युम आइरहेको थियो, आज बजारबाट चाहिँ 9 अर्बको भल्युम आउने भनेको चाहिँ असाध्यै राम्रो कुरा हो होइन। यसरी चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ आजको वृद्धिमा हात छ भनेर बुझिन्छ। ओके, मार्केट जतिखेर बढ्छ नि, बढ्दाखेरि चाहिँ यसरी पोजिटिभ भल्युम आउने भनेको चाहिँ अब धेरै जसो लगानीकर्ता सबै किनेरै बसेको छन् होल्डमा छन्, अब बेच्न बाँकी नभएको जस्तो पनि देखिन्छ होइन। आजको टोटल ट्रान्जेक्सन हेऱ्यो भने 90,000 छ है। टोटल स्क्रिप्टेड चाहिँ 322 छ भने आजको मार्केट क्यापिटलाइजेसन इस्टाब्लिस भएको छ 44 बिलियन डलर्स। यसको कम्पेरिजन चाहिँ देशको जिडिपीसित पनि गरिन्छ है। र आज मार्केट बढ्दा कुन कुन सब इन्डेक्सहरूले चाहिँ सहायता पुर्याएको छन् त्यो पनि हेरौँ। सब इन्डेक्सहरू हेऱ्यो भने आज ब्याङ्किङ सेक्टर चाहिँ 1.32 बढेको छ है एभरेजमा है। कमर्सियल ब्याङ्किङले सहायता नदिएको मार्केट बढाउनु त सबैलाई थाहा छ है। कमर्सियल ब्याङ्कले सहायता दिएको भए उहिले 3200 ब्रेक गरिसक्थ्यो। कमर्सियल ब्याङ्कमा र्याली नआएरै मार्केट चाहिँ बढाउन नसकेको, यसरी साइडवेजमा होइन 2600, 2500, 2400 झुलेको हो है। आज डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने नेप्सेको एभरेजभन्दा धेरै वृद्धि छ भनेपछि डेभलपमेन्ट ब्याङ्कले आज नेप्सेको बढ्नमा चाहिँ सहायता पुर्याएको छ भने सबसे धेरै हात छ भनौँ। फाइनेन्स चाहिँ 0.89, कमर्सियल ब्याङ्किङ भन्दा पनि कम बढेको भने चाहिँ फाइनेन्सको स्थिति राम्रो छैन भने त हामी यही पनि हेर्न सक्छौँ कि फाइनेन्सको पुरै इन्डेक्स होइन, फाइनेन्सको स्क्रिप्ट्सहरू चाहिँ अब 1%ले पनि नबढ्ने भनेको त त्यसपछि चाहिँ अरू क्यान्डलस्टिक प्याटर्नहरू एनालिसिस गर्नु पनि पर्दैन कि, यतिबाटै बुझिन्छ कि यति नर्मल डाटा हेरेरै सबै कुरा क्लियर हुन्छ कि है। डाटा भनेकै मेन हो कि मार्केटमा डाटा स्ट्याटिस्टिक्स होइन। होटल एन्ड टुरिज्म हेऱ्यो भने 2.72 भनेको आज नेप्से बढ्नमा होटल सेक्टरको पनि हात छ होइन। हाइड्रो पावरको 2.12 हाइड्रोको पनि हात छ नेप्से बढ्नमा। इन्भेस्टमेन्ट इन्डेक्स हेऱ्यो भने सबसे धेरै इन्भेस्टमेन्टले बढेको छ 3.82। हुन त इन्भेस्टमेन्ट इन्डेक्समा धेरै कम्पनीहरू पनि छैनन्, तिनीहरूमा धेरै जसो वृद्धि भएको देखिन्छ है। आज लाइफ इन्सुरेन्स 1.89 सामान्य वृद्धि छ है। माइक्रो फाइनेन्सले पनि आज त्यस्तो धेरै वृद्धि गर्न सकेन, 1%को छ, पहिला पनि भएको थिएन। माइक्रो फाइनेन्समा अहिले यस्तो र्याली नआएको, चाम नआएको देख्न सक्छौँ होइन। आज म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेन है। हिजो विगतमा चाहिँ सपोर्ट क्यान्डलहरू बनाउनमा चाहिँ म्यानुफ्याक्चरिङले हेल्प गरेको थियो है नेप्सेमा है। नेप्सेले सपोर्ट डोजी क्यान्डल बनाइराख्दा चाहिँ सबसे धेरै बढ्ने म्यानुफ्याक्चरिङ थियो, तर आज चाहिँ बढेन छ है। अहिले पछि हामीले क्यान्डल स्टिकले हेर्ने नै छौँ आज के कसो भयो भनेर है। म्युचुअल फन्डको त अब हेर्नु पनि पर्दैन, नन लाइफ पनि 1%ले बढेको रहेछ, ठिकै छ नेप्सेको एभरेज। र अदर्स इन्डेक्स चाहिँ आज 4.24%ले बढेको रहेछ होइन। अदर्समा पनि धेरै कम्पनीहरू खासै छैनन्, चारवटा छन्, त्यही भएर थोरै बढे पनि धेरै बढे जस्तो देखिन्छ होइन। एचआरएल, एनआरआइसी यिनीहरू त अब टप गेनर्समा आउने कम्पनी होइन, टप भल्युममा आउने है भएर पनि यति धेरै बढेको होला। ट्रेडिङ इन्डेक्स चाहिँ 2.45, एउटै मात्र दुईवटा मात्र कम्पनी छ, एउटा साल्ट ट्रेडिङ एउटा बिबिसी, यिनीहरू बढेपछि अब सेक्टर धेरै बढेको जस्तो देखिन्छ है। र आजको चाहिँ यो नेप्सेको डेटा हेरेर स्टक एक्सचेन्जबाट त यो थियो एनालिसिस। अब चाहिँ चुकुलको वेबसाइटमा गएर चाहिँ क्यान्डलस्टिक प्याटर्न एनालिसिस गरौँ होइन। आज हेऱ्यो भने मजाले यसरी बुलिस माराबुजी क्यान्डल बनाएको छ है नेप्सेमा, बनाएर 2665मा गएर क्लोजिङ दिएको छ बजारले है। पुरानो रेजिस्टेन्समा चाहिँ एउटा सानो अप्पर विक फर्म गरेर जस्तो थियो, सानो लोवर विक फर्म गरेर चाहिँ आज चाहिँ एउटा प्रि ओपन भएको थियो होइन, ग्याप अप ओपनिङ भएको थियो नेप्सेमा। त्यसलाई चाहिँ फुलफिल गरेर एउटा राम्रो वृद्धि दिएको छ है। त्यस्तो केही फेयर भ्यालु ग्याप जस्तो पनि केही देखिन्न होइन, तल आएर अब रिटेस्ट गर्छ भन्नलाई भल्युम पनि मजाले बढेको छ होइन। र आजको क्यान्डलले चाहिँ अब यो हाईलाई चाहिँ च्यालेन्ज दिनुभयो होइन। यो क्यान्डलको चाहिँ बायसमै हामीले बोल्न सक्छौँ, किनभने विगतमा यो सपोर्टभन्दा माथि सपोर्टदेखि नै सपोर्ट माथि सारेर डाउ थ्योरीको हिसाबले हायर हाई बनाएर नेप्से माथि गएको छ भनेपछि चाहिँ हामीले चाहिँ अलिकति केही 1% बायस भएर चाहिँ बुलिसको साइडबाटै बोल्नुपर्ने जस्तो देखिन्छ होइन। प्रेसर चाहिँ अब यही रेजिस्टेन्सलाई पर्ला जस्तो देखिन्छ, किनभने यसरी लाइन हेऱ्यो भने पनि यसरी पनि क्लियरली देख्न सक्छौँ है। मैले एउटा होरिजेन्टल रे तानेर देखाइदिन्छु तपाईँहरूलाई। होरिजेन्टल रे हेऱ्यो भने एउटा बटम यो थियो, लोवर लोमा बटम यहाँ बनाएको थियो होइन, सरी यसलाई मैले काटिदिन्छु। यो बटम बनाएको थियो र योभन्दा माथिदेखि नै भनेको हायर लो यहाँ फर्म गरेर चाहिँ नेप्से बढेको छ। पहिला चाहिँ लोवर लोबाट माथि बढेको थियो होइन, आफ्नो पुरानो हाईलाई चाहिँ ब्रेक गर्यो, यद्यपि यहाँबाट एउटा सेलिङ आयो होइन, फेक ब्रेकआउट जस्तो देख्यो, तर यसपालि चाहिँ यो सबबाट नआइकन माथिदेखि बढेको छ भनेपछि हामी केही सकारात्मक हुन सक्छौँ है। डाउ थ्योरीको हिसाबले पनि यो वृद्धिमा केही दम छ भनेर बुझिन्छ। र यसरी लाइन ग्राफले त यो हाईलाई ब्रेक गर्यो गर्यो होइन, तर अब यो हाई चाहिँ च्यालेन्जको रूपमा रहेको छ भनेपछि अबको टार्गेट चाहिँ हामीले 2715को हो भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। यहाँबाट पनि घरिघरि हजुरलाई क्यान्डल स्टिक क्लियर लागेन भने यसरी लाइन ग्राफ बनाएर पनि हेर्न सक्नुहुन्छ। र आज अब हाइकेनेसी पनि हेऱ्यौँ होइन, विगतको दुई कारोबार दिन पहिलादेखि चाहिँ हाइकेनेसीले बाई सिग्नल दिएको थियो, त्यो आज भ्यालिड देखाएको छ। यद्यपि हाइकेनेसीमा चाहिँ अलिकति लामो माथि होइन अप्पर विक फर्म गरेर जस्तो देखाएको छ है। ल हाइकेनेसीको बाई सिग्नल यसरी भ्यालिड भयो भनेपछि हामी पोजिटिभ हुन सक्छौँ। हुन त पहिला यहाँ पनि भ्यालिड दिएर यहाँदेखि सेल आएको थियो होइन, तर चाहिँ यो लोलाई रेस्पेक्ट गरेर माथि गयो, त्यही भएर हामी पोजिटिभ नै छौँ ओभरअल होइन मार्केटमा। र सिधा सिधा एक लाइनमा एन्सर के गर्नुहुन्छ भन्दा यो जुन 2576मा मैले एउटा लाइन खिच्थेँ नि, यो भनेको लेटेस्ट सपोर्ट हो होइन। योभन्दा माथि मार्केट चाहिँ माथि हुँदासम्म चाहिँ हामी चाहिँ त्यस्तो नेगेटिभ भइराख्नुपर्ने केही छैन होइन, पोजिटिभ नै भइन्छ। यसलाई ब्रेकडाउन गऱ्यो भने बल्ल स्टप लस लिन्छ होइन, त्यसपछिको हाम्रो सपोर्ट भनेको यो देखिन्छ के, यो भनेको वर्स्ट केस सिनारीमा हो होइन। यो सपोर्टभन्दा माथि हुँदासम्म वाच एन्ड होल्ड होइन। अब यो जुन आफ्नो पुरानो हाई छ नि यसलाई ब्रेकआउट गऱ्यो भने त अब नयाँ र्याली होइन, अब फेरि यो 3200लाई टेस्ट गर्न आउँछ कि भन्ने चाहिँ हाम्रो एनालिसिस हुनेछ। र यो जुन प्राइस रेन्ज छ नि 2576 भन्दा माथि हुँदासम्म हामी ठिक छ, केही पनि नेगेटिभ कुरा छैन होइन। यति बुझ्नुहोस् कि डेली डेली भिडियो पनि हेर्नु पर्दैन, यति छ सिम्पल 2 मिनटको एनालिसिस। ल अब के डिटेलमा एनालिसिस गरौँ होइन, फेरि क्यान्डलस्टिक प्याटर्नमा जाउँ, केही इन्डिकेटर्सहरू लगाएर नेप्सेको एनालिसिस गरौँ होइन। पहिला एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। यसरी एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने चाहिँ नेप्सेमा अहिलेसम्मको विगतकै सबसे धेरै डिस्ट्रिब्युटिभ फेजमा हामी छौँ होइन। यस्तो डिस्ट्रिब्युटिभ फेजमा चाहिँ किन्नुलाई चाहिँ खासै डराउनु पर्दैन कि यस्तो एकुमुलेटेड होइन, यस्तो टुप्पोमा चाहिँ होइन अब यहाँबाट डिस्ट्रिब्युसन आउँछ भन्ने होइन, यस्तो फेजमा डराउने हो, किन्नलाई डराउने हो होइन। यति डिस्ट्रिब्युटिभ भइसक्यो होइन, यहाँ यसरी डब्लु प्याटर्न फर्म गरेर यहाँ पनि डाउ थ्योरी फलो भएर यो लो भन्दा यो लो माथि गएर हायर लो बनाएर बढिरहेछ भनेपछि चाहिँ हाम्रो बाई चाहिँ त्यस्तो केही खतरामा छैन, हामी पोजिटिभै छौँ भनेर बुझ्न सक्छौँ है। एकुमुलेसन डिस्ट्रिब्युसनबाट चाहिँ यस्तो एनालिसिस छ है। र अब चाहिँ बलिङ्गर ब्यान्ड्स लगाउँ, one of the major indicator मार्केटको। यसरी बलिङ्गर ब्यान्ड लगायो भने चाहिँ मिडल ब्यान्डमा पहिला ठोकिरहेको थियो, रेजिस्टेन्स गरेको थियो, अहिले मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि सस्टेन गरेको छ क्यान्डललाई। यो भनेको धेरै राम्रो हो। पहिला पनि मिडल ब्यान्डलाई ब्रेकआउट गरेको थियो होइन, क्यान्डल यहाँ पुगेको थियो, यहाँ पुगेको थियो, तर यसपालि के फरक छ भन्दा अप्पर ब्यान्डलाई टच गरेर माथि घुचटेको छ कि। पहिला चाहिँ यसरी घुचटेको थिएन होइन, अप्पर ब्यान्डमा त धेरै नै हामी तल थियौँ होइन। एनालिसिस लोवर ब्यान्ड पनि अब तल जान छोडेर साइडवेज बसेको छ, यो पनि राम्रो कुरा हो। र अप्पर ब्यान्डलाई धकल्नु भनेको चाहिँ बुलिसको लागि चाहिँ धेरै नै राम्रो सङ्केत हो कि। पहिला धकल्दा यहाँ पुग्दा धकेलेको थियो होइन, तर अहिले यहाँ पुग्दा धकेलेको छ भनेपछि चाहिँ यो चाहिँ धेरै नै राम्रो सङ्केत हो बलिङ्गर ब्यान्डबाट। बलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको चाहिँ MA 20 पनि हो, मुभिङ एभरेज 20 है। मुभिङ एभरेज 20 भन्दा हामी बजार माथि भएको भनेपछि चाहिँ मिड टर्म अथवा सर्ट टर्मको लागि पनि हामी बजारमा पोजिटिभै भएको भनेर चाहिँ बुझ्न सक्छौँ होइन। बलिङ्गर ब्यान्डले अहिले हटाउँ। अब अर्को इन्डिकेटर हेरौँ। अर्को भनेको मार्केटको मोस्ट पपुलर इन्डिकेटर RSI हो। आरएसआईले पनि डाउ थ्योरी फलो गरेर आएको हुन्छ, त्यसलाई प्राइस त्यो कन्भर्जेन्स भनिन्छ र त्यसबाहेक उल्टो केही देखायो भने चाहिँ आरएसआईले डाइभर्जेन्स भन्छ। यसको लागि मोस्ट फेमस हो। आरएसआई 57को जोनमा पुगेको छ होइन, यो भनेको ट्रेन्डिङ हो है। 50 भन्दा माथि पुग्ने भनेको ट्रेन्डिङ हो। पहिला चाहिँ 50मा रेजिस्टेन्स फेस गरेको थियो होइन, र ट्रेन्डिङ जोनमा पुग्न पाएको थिएन, अहिले चाहिँ मजाले पुग्यो भनेपछि चाहिँ र प्राइसमा चाहिँ यो हाईलाई कम्पिटिसन दिन सकेको छैन, तर आरएसआईले चाहिँ होइन यो हाई जुन थियो नि यो चाहिँ 50को लेभलमा थियो होइन। प्राइसमा चाहिँ आरएसआईलाई चाहिँ सरी प्राइसले कम्पिटिसन नदिए पनि आरएसआईले चाहिँ जे होस्, यो हाईलाई ब्रेक गरेर माथि गयो भनेपछि हामी अझै झन् पोजिटिभ हुन सक्छौँ कि मार्केटको लागि होइन। त्यसपछि हाम्रो टार्गेट भनेको आरएसआईमा यो हाई हो, यो माथि सस्टेन गर्न सक्यो भने त हामी धेरै नै पोजिटिभ छौँ है। आरएसआईले चाहिँ यो हाईभन्दा पनि माथि गएको जस्तो देखायो होइन। यो चाहिँ धेरै नै पोजिटिभ सिनारी हो मार्केटमा। र आरएसआईबाट यस्तो यही थियो एनालिसिस होइन। यसरी आफ्नो हाईहरू माथि सर्दै आरएसआई गएको थियो, यो पनि पोजिटिभ हो होइन। अब एमएसिडीहरू, एमएसिडी भनेको चाहिँ मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स। यसले चाहिँ मार्केटमा मोमेन्टम पनि देखाउँछ अनि कन्भर्जेन्स र डाइभर्जेन्स पनि देखाउँछ मार्केटमा के थियो भनेर। विगतमा केही 4-5 दिन 6-7 दिनमा होइन यहाँ बाई सिग्नल दिएर त्यो बाई सिग्नल इन्भ्यालिड होला कि जस्तो सिनारियो थियो होइन, नेगेटिभ थियो। तर इन्भ्यालिड हुने भन्दा ठ्याक्कै एक दिन पहिला यसरी नेप्सेमा बाई आयो, सपोर्टमा राम्रो बाई आइसकेपछि चाहिँ यो जुन सेल सिग्नल आउनु लाग्थ्यो त्यसलाई हुक बनाएर इन्भ्यालिड गरेर आज चाहिँ एउटा एकदमै ठुलो र एकदमै डार्क ब्यान्ड बनेको छ होइन एमएसिडीको हिस्टोग्राममा। यो भनेको चाहिँ धेरै नै पोजिटिभ हो, मार्केटले अब फेरि केही नयाँ लयतिर लाग्ला कि भन्ने चाहिँ यहाँबाट एनालिसिस हुन जान्छ होइन। एमएसिडीबाट यही थियो एनालिसिस। अब स्टोचास्टिक आरएसआई हेरौँ। स्टोचास्टिक आरएसआई भनेको चाहिँ एउटा लिडिङ इन्डिकेटर हो मार्केटको होइन। एमएसिडी भनेको चाहिँ ल्यागिङ इन्डिकेटर हो होइन। प्राइस धेरै माथि बढिसकेपछि अथवा धेरै तल घटिसकेपछि होइन बाहिर सेल सिग्नल एमएसिडीले गर्छ होइन। हल्का केही हामी मार्जिन कममा परिन्छ भने स्टोचास्टिक आरएसआई चाहिँ एमएसिडी र आरएसआईको कम्बिनेसन हो। यसले चाहिँ मार्केटमा मोमेन्टम पनि देखाउँछ, त्यो लाइनहरू कन्भर्जेन्स गरेर कहिले काटेर बाई सिग्नल कहिले काटेर सेल सिग्नल दिने पनि गर्छ होइन। र आरएसआई जस्तो डाइभर्जेन्स कन्भर्जेन्स पनि देखाउने गर्छ कि। र मैले चाहिँ 42 42 55मा स्टोचास्टिक आरएसआई युज गर्छु र स्टोचास्टिक आरएसआईको लाइन चाहिँ 21 र 13मा रहेको छ होइन। निलो लाइनले तलदेखि माथि काटेको छ भनेपछि चाहिँ यसबाट पनि पोजिटिभ हुने सिनारियो छ होइन। यद्यपि हामी 20 लाइनभन्दा तल नै छौँ है, योभन्दा माथि गएपछि झन् पोजिटिभ हुन्छ। पहिला पनि यहाँ गएर एउटा सेल त फेस गरेको होइन, यो अब काट्यो भन्दैमा बाई सिग्नल आएर यहीँ पुगिन्छ भन्ने छैन, तर एटलिस्ट यसरी माथि काटेर सेल गर्ने बेला त बाई हुन्न हाम्रो होइन। एटलिस्ट सपोर्टकै जोनमा बाई हुन्छ होइन, सपोर्टको जोनमा बाई हुने, सस्तोमा बाई हुने, लाइनले तलदेखि माथि काट्दा बाई हुने, यसबाट धेरै फसिन्न कि कन्सल्टेसन होला त्यही प्राइसमा होला, 1-2% लस होला होइन। तर यसो टुप्पो टुप्पोमा त फसिन्न, कमसेकम इन्डिकेटर्सबाट चाहिँ त्यसरी हेर्नुपर्छ होइन। इन्डिकेटर्स भनेको अरू केही होइन कि पुरै प्राइसलाई नै फलो गर्ने हो, जसले प्राइस हेर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ अब इन्डिकेटर्स हेर्ने हो होइन। इन्डिकेटरले त्यही प्राइसको स्टडी गरेर कहाँ कहाँ के के प्राइस होला, यो प्राइस ओभर भ्यालु हो कि ओभर सोल्ड हो होइन, सबै देख्ने गर्छ कि। त्यही भएर इन्डिकेटर ट्रेडिङ पनि एउटा राम्रो एउटा ऊ हो के मार्केटको एउटा पक्ष हो होइन। स्टोचास्टिक आरएसआई हेरौँ, यो अघि अहिले हामीले हेरेको चाहिँ लगभग सबै यसलाई चाहिँ ओसिलेटिङ इन्डिकेटर भन्छ होइन। प्राइसभन्दा छुट्टै रहेर माथिल्लो माथिल्लो गर्छ। र यसपछि चाहिँ हामीले ओभरल्यापिङ इन्डिकेटर हेर्नेछौँ। यो चाहिँ मनी फ्लो इन्डेक्स हो, यो पनि ओसिलेटिङ इन्डिकेटर्स अन्तर्गत पर्छ है। यो चाहिँ आरएसआई र भोल्युमको कम्बिनेसन हो क्या। यसरी मनी फ्लो इन्डेक्स हेऱ्यो भने चाहिँ 52 छ होइन। मार्केटमा पैसा इन्फ्लो भएको देखाउँछ। यसरी सपोर्ट माथि सार्दै होइन, माथिबाटै माथि गएको भनेको यसले पनि डाउ थ्योरी फलो गरेको हो। र एमएफआईबाट पनि हामी ओभरअल पोजिटिभ छौँ, यही मात्र कन्क्लुजन निक्लिन्छ है मार्केटको एमएफआईबाट। अब चाहिँ बाहिर सेल सिग्नलवाला धेरै इन्डिकेटर्सहरू जुन छन् तिनीहरूको चाहिँ हामीले एनालिसिस गर्नेछौँ। र विगतमा यसरी एउटा नयाँ ट्रेन्ड लाइन पनि हामीले देख्न सक्छौँ। यसरी जुन ट्रेन्ड लाइन थियो यसको पनि ब्रेकआउट भएको छ है, यसरी ब्रेकआउट भएको छ होइन। यहाँ लगाउँ एउटा most famous one of the indicator भनेको त हाम्रो एमए हो होइन, moving average 9 days। Moving average 9 डेजलाई breakout गरेर मार्केट चाहिँ माथि गइसकेको छ होइन। यो पोजिटिभ कुरा हो। अन्त यहाँ पनि गएर इन्भ्यालिड दिएला जस्तो थियो होइन, र फेरि गरेको छ भनेपछि हामीले चाहिँ एकैछिन मुभिङ एभरेज हटाउँ, सरी मुभिङ एभरेज 20 days Bollinger band त्यही थियो। मुभिङ एभरेज एकचोटि चाहिँ 40 डेज लगाएर हेरौँ है, 40लाई पनि पपुलर भनिन्छ अथवा 44, मुभिङ एभरेज 44 चाहिँ वान अफ the popular हो। र मुभिङ एभरेज 44 भन्दा पनि मार्केट माथि गइसकेको छ भने चाहिँ यसरी मिड टर्मलाई पनि पोजिटिभ छौँ क्या। विगतको 44 दिनको प्राइसभन्दा पनि हामी माथि चलिरहेको छौँ भने यसलाई त बुल भन्छ होइन। 50 दिनको प्राइसभन्दा पनि हामी माथि छौँ भने राम्रो कुरा हो नि त। होला कसै कसैले 3000मा यहाँ किनेर फस्नुभयो होइन, उहाँलाई त बेरिसै लागेको होला। तर ओभरअल त हामी 1800 2200 भन्दा त माथि नै छौँ। कति भएको छ र बल्ल 6 महिना भएको छ होइन। 6 महिनामा यसरी मार्केट त डबल भयो नि त। त्यसलाई चाहिँ हामीले ध्यान राख्नुपर्छ कि एभरेज प्राइसभन्दा माथि छ मुभिङ एभरेजबाट यो हाम्रो कन्क्लुजन निक्ल्यो होइन। अब इन्डिकेटर हामीले हेऱ्यौँ प्याराबोलिक सार, यसले चाहिँ मार्केटमा प्राइसलाई काटेर चाहिँ बाहिर सेल सिग्नल दिने गर्छ है। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सार भन्दा चाहिँ माथि आज क्यान्डलले क्लोजिङ दिएको छ र प्याराबोलिक सारबाट चाहिँ हामीले आज बाई सिग्नल पायो है मार्केटमा। पहिला चाहिँ रेजिस्टेन्स फेस गरिरहेको थियो, अहिले बाई सिग्नल पायो। हुन त भोलि नै इन्भाइट गर्न पनि सक्छ है, तर पनि एउटा केही पोजिटिभ भयो क्या, प्याराबोलिक सार जस्तो ल्यागिङ इन्डिकेटरले बाई दिनु भनेको होइन। प्याराबोलिक सार हटाउँ, अब चाहिँ इचिमोकु क्लाउड हेरौँ। क्लाउडले पनि बाहिर सेल सिग्नल दिने गर्छ मार्केटमा होइन। र आजको जुन यो ब्रेकआउट दिएको छ यो ठुलो बुलिस क्यान्डल पछि चाहिँ क्लाउडभित्र हामी छिरिसकेको छौँ। यो एनदर पोजिटिभ साइड हो मार्केटको होइन, माथि बढ्छ भनेर। अब फेरि इन्भ्यालिड गरेर होइन तल रिटेस्टको लागि यहाँ क्लाउडमा सपोर्ट लिन आउन सक्छ है। योभन्दा माथि सपोर्टले पनि त हाइयरले त मान्नै पऱ्यो होइन। अब भोलि नै सेल आएर जस्तो केही न केही बेच्नुपर्ने जस्तो देखिन्न, तर क्लाउडभन्दा माथि यहीँदेखि माथिदेखि बाई आएर यो क्लाउडको माथिको हरियो लाइनलाई ब्रेकआउट गऱ्यो भने त झन् नै धेरै नै पोजिटिभ भयो होइन। हामी यो पुरानो हाईलाई पनि ब्रेक गरेर सरह भयो है। त्यसपछि हाम्रो टार्गेट 3000 हुन्छ मार्केटमा।
र यसरी रिटेस्टलाई आएर पनि क्लाउडमा सपोर्ट लिएर माथि जान्छ भने त्यो पनि हामीले नर्मली मान्नुपर्छ मार्केटमा। डाउ थ्योरीको हिसाबले हायर हायर लो बनाएर जानु पऱ्यो नि, कहाँ सधैँ बढेको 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 त्यो गर्दैन नि त। र इचिमोकु क्लाउडबाट चाहिँ यस्तो सिनेरियो छ। अब चाहिँ सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्डले पनि बाहिर सेल सिग्नल दिने गर्छ है मार्केटमा, one of the most popular indicator हो। सुपर ट्रेन्ड 10/2 हो र आज चाहिँ 10/2 चाहिँ बाई सिग्नल दिइसकेको छ है। सुपर ट्रेन्ड भनेको one of the most popular indicator है, सबैले फलो गर्ने होइन। सुपर ट्रेन्डले चाहिँ लगभग धेरै जसो ट्रेडमा चाहिँ हामीलाई त्यस्तो घाटा आउन दिन्न है, फाइदै गराएको हुन्छ। र सुपर ट्रेन्डबाट चाहिँ मार्केटमा एउटा अर्ली बाई सिग्नल आइसकेको छ है। पहिला चाहिँ यसरी यहाँनिर रेजिस्टेन्स युज गरेर बाई सिग्नल दिएको थिएन है, त्यो चाहिँ इन्भ्यालिड गरिदियो। र आज चाहिँ मजाले सुपर ट्रेन्ड 10/2ले बाई सिग्नल दिएछ भनेपछि चाहिँ यो चाहिँ अर्ली सिग्नल हो। जस्तो सुपर ट्रेन्ड 10/2 फलो गर्नुहुन्छ उहाँहरूलाई बाई सिग्नल आइसक्यो मार्केटमा। 10/3 हेरौँ है त, नर्मल चाहिँ 10/3 दिएको हुन्छ, 10/3देखि अझै बाई सिग्नल आएको छैन होइन, यो चाहिँ अलिकति लेटै हुन्छ है। तर 10/2सम्मले आइसकेछ भनेपछि तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ, अथवा यो हेरेर आज इन्ट्री भइसकेको हुनपर्छ यता यतातिर हजुरहरूको चाहिँ। नभए आउँदो रिटेस्टमा चाहिँ सुपर ट्रेन्डकै लाइनमा यो लगभग यो लाइन छ है 2583, यहाँ चाहिँ सपोर्ट लिन आउन सक्छ। त्यसको लागि चाहिँ केही ठुलो कुरा मान्न पर्दैन है हामीले। र यसरी नेप्सेको एनालिसिस चाहिँ यति थियो होइन। अब के सेक्टरल एनालिसिस गरौँ। मार्केटमा मेजर मेजर सेक्टरको एनालिसिस गर्नेछ। हजुरले कमेन्टमा भन्नु है कुन स्पेसिफिक सेक्टरको एनालिसिस चाहियो भने त्यसको भिडियो निकाल्नेछु होइन। नै भने मेजर धेरै वेटेज बोकेको यस्तो ब्याङ्किङ सेक्टर होइन, फाइनेन्सको डेभलपमेन्ट ब्याङ्कको, हाइड्रोको, यिनीहरूको एनालिसिस गर्नेछु मैले होइन। र अब धेरै के इन्डिकेटर लाउनु पनि पर्दैन है। यो ब्याङ्किङ सेक्टर, कमर्सियल ब्याङ्किङ सेक्टरको चार्ट हो। कमर्सियल ब्याङ्किङको विगतमा डाउ थ्योरीको हिसाबले lower high lower low form गरेर होइन यसरी मार्केट फर्म गरिरहेको छ है। हजुरलाई क्लियर देखिँदैन भने म लाइन देखाइदिन्छु होइन। यसरी लोवर हाई लोवर लो, यो हाईभन्दा यो लो, यो लोभन्दा यो लो होइन, यसलाई यो लोलाई ब्रेक गरेर यो लो, यो हाईलाई ब्रेक गर्न सकेर यो लोवर हाई होइन, lower low lower high lower low lower high गरेर मार्केटमा चलिरहेको छ। र विगत अहिले जुन उठेको नि यो पनि लोवर लोबाट उठेको, त्यही भएर अहिले हाम्रो एनालिसिस लोवर हाई के हुनेछ, यो हाईलाई पनि ब्रेक नगरेर तल जाने जस्तो नै हाम्रो एनालिसिस हुने होइन। तर विगतमा के राम्रो बाई आएर यो हाई जुन छ नि यो हाईलाई च्यालेन्ज गरेर चाहिँ मार्केट माथि सस्टेन हुन सक्यो भने चाहिँ बल्ल हामीले ल है ब्याङ्किङमा पनि केही पोजिटिभ सिनारी आयो भन्ने छौँ। नै भने इन्डिकेटर्सहरू केही पनि हेर्नु जरुरी छैन। सिम्पल डाउ थ्योरीले भन्छ यो सपोर्टलाई यो हाईलाई ब्रेक गर्नु पऱ्यो अथवा ब्रेक गर्न नसकेर तल जब रिटेस्टले आउँछ त्यतिखेर यो लोलाई नपक्रेर यो लोभन्दा माथिदेखि नै जान्छ। यसलाई एसेन्डिङ डबल प्याटर्न पनि भन्छ, हायर लो बनाएको पनि भन्छ, अथवा यही सपोर्टमा यसलाई रेस्पेक्ट गरेर एउटा double pattern, normal double pattern form गरेर पनि ब्याङ्किङ उठ्छ भने बल्ल फर्दर एनालिसिस हुनेछ हाम्रो इन्डिकेटरबाट है। नै भने अझै पनि केही पोजिटिभ सिनारी कमर्सियल ब्याङ्किङको त्यस्तो देखेको छैन होइन। यसरी यहाँ हाइकेनेसी लगायो भने पनि हाइकेनेसीले पनि यसलाई सिम्पल त्यस्तो बाई मानेको छैन। यहाँ कतिचोटि बाई सिग्नल दियो जस्तो गरेर हाइकेनेसी पनि इन्भ्यालिड छ होइन। ब्याङ्किङ सेक्टरमा त सबै इन्डिकेटर लगभग सबै इन्भ्यालिडै छन् होइन। मार्केटको चाहिँ कुन इन्डिकेटर युज गर्ने भन्दा सबै इन्डिकेटरले सबैलाई वर्क गर्छ भन्ने छैन। हजुरले चाहिँ ब्याक टेस्टिङ गरेर हेर्ने कि यो इन्डिकेटरले यो स्क्रिप्टमा कतिचोटि काम गरेको छ होइन, कतिचोटि काम गरेको छैन, अथवा यो इन्डेक्समा कतिचोटि काम गरेको छ गरेको छैन, त्यसको हिसाबले तपाईँले गर्ने हो होइन। यसरी हाइकेनेसको बाई सिग्नल पनि कतिचोटि इन्भ्यालिड दिएको ब्याङ्किङमा देखियो भने चाहिँ ब्याङ्किङमा हाइकेनेस युज गर्नु खासै उपयुक्त हुँदैन भनेर आफै पनि बुझ्नुपर्ने कुरा हो क्या, यो भन्नुपर्ने कुरा पनि होइन होइन। त्यही भएर सिम्पल डाउ थ्योरीले नै ब्याङ्किङको एनालिसिस हुन्छ। ल अब हाइड्रोमा जाउँ होइन। हाइड्रोले चाहिँ यसरी आज हाइकेनेसले नर्मल बाई नै देखाएको छ हाइड्रोमा होइन। यसरी क्यान्डल हेऱ्यो भने क्यान्डलले पनि एउटा बुलिस क्यान्डल बनाएर यसलाई ब्रेकआउट दिएको छ है। र यो ब्रेकआउट क्लियर छ भनेपछि अब चाहिँ हामीले अल टाइम हाईकै टार्गेट राख्न सक्छौँ होइन। हाइड्रोमा भल्युम पनि राम्रै आएको छ है। इन्डिकेटर्सले के के भन्छन् भन्दा बलिङ्गर ब्यान्डबाट पोजिटिभ छ, मिडल ब्यान्डभन्दा पोजिटिभ, अप्पर ब्यान्ड माथि सरिरहेको छ, लोवर ब्यान्ड पनि माथि सरेको पोजिटिभ छ है, नेगेटिभ केही छैन। एमए 44 हेऱ्यो भने 44 भन्दा माथि छ, पोजिटिभै छ। प्याराबोलिक सार हेऱ्यो भने सारबाट बाई सिग्नल पनि भ्यालिडै छ है। यसमा क्लाउड हेऱ्यो भने क्लाउडभन्दा माथि सस्टेन छ भनेको हामी मजाको बुलिसमा छौँ हाइड्रो सेक्टरमा होइन। र सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्डभन्दा पनि माथि छ। प्राइस इन्डिकेटर सबैले हाइड्रोलाई पोजिटिभ नै भन्छन् होइन। एमएसिडी हेऱ्यो भने पनि एमएसिडीबाट पनि यसरी बाई सिग्नल सेलमा परिणत हुन लागेको जस्तो थियो, तर आज फेरि डार्क ब्यान्ड बनाएर यो सेल सिग्नललाई इन्भ्यालिड गरेर हुक बनाएर माथि गएको छ। यो पनि धेरै पोजिटिभ हो होइन। म्याक्डीबाट एमएफआई हेऱ्यो भने मार्केटमा पैसा इन्फ्लो छ कि आउटफ्लो छ हेरौँ हाइड्रो पावर इन्डेक्समा। यसरी हेऱ्यो भने एमएफआई 72को लाइनमा छ, ट्रेन्डिङ लाइनमा छ होइन। आफ्नो लो लो माथि सारेर माथि बढेको छ, यो पनि धेरै राम्रो कुरा हो होइन हाइड्रोमा। यसरी पनि पोजिटिभ सिनेरियो नै छ है। एमएफआई काटौँ, एमएसिडी पनि काटौँ, आरएसआई हेरौँ है। आरएसआई आरएसआई हेऱ्यो भने आरएसआई पनि 66 छ, ट्रेन्डिङ जोनमा यसरी आफ्नो लो माथि माथि सारी बढिरहेको छ भने यो पनि राम्रो छ। यसमा अब मैले के कुरा लास्टवटा भन्न चाहन्छु भने हेर्नु, पहिले ओभरसोल्डमा छ होइन, यसरी आफ्नो हाईमा गइरहेको छ है। र हाइड्रो पावर यसरी इन्डेक्स बढ्दाखेरि बढ्ने भनेको खालि लो क्याप र मिड क्याप स्टक मात्र बढिरहेको छ है, हाई क्याप बढेको छैन भनेपछि हाई क्यापको सपोर्ट छैन, लो क्यापले बढाएको अपरेटरले गर्दा मात्र इन्डेक्स यहाँसम्म पुगेको हुनसक्छ। र ब्रेकआउट चाहिँ फेक पनि साबित हुनसक्छ कि सबै इन्डिकेटर्सले फेल खाएर यो ब्रेकआउट फेक पनि साबित हुनसक्छ है। त्यो कुराको चाहिँ तपाईँहरूले हुन्छ नै भनेको होइन, त्यो कुरालाई ध्यान दिएर होइन, सोचेर है, अलर्ट भएर चाहिँ स्टप लसहरू राखेर होइन, यो हाईमा गएर चाहिँ अझै एउटा केही ब्रेकआउट इन्टरडेमा चाहिँ एउटा बुलिस क्यान्डल बनाउनु, तर लास्ट आवरमा गएर होइन, लास्टको आधा घन्टामा गएर यो ठुलो सेलिङ आउने सिनेरी पनि देख्न सक्छ। त्यसको लागि चाहिँ तपाईँ अलर्ट हुनु, त्यति मात्र मैले भन्न चाहन्छु हाइड्रो पावर इन्डेक्समा होइन। र यसको एनालिसिस यति नै थियो है। अब चाहिँ फाइनेन्स इन्डेक्समा जाउँ, हाम्रो मोस्ट पपुलर। आज पनि धेरै त्यस्तो बढेन है। फाइनेन्स इन्डेक्स हेऱ्यो भने यसरी ओभरअल सिनेरी हेऱ्यो भने लोवर लो लोवर हाई बनाएर डाउ थ्योरीको हिसाबले होइन, तपाईँलाई देखेको छैन भने यसरी लाइन गरिदिन्छु होइन, लोवर लो लोवर हाई बनाउँदै फाइनेन्स तल गरेको छ है। अहिले पनि लोवर हाईबाट बनेको छ, लोवर हाईबाट बढ्नु भनेको चाहिँ हाम्रो एनालिसिस सरी लोवर लोबाट अहिले फाइनेन्स बढेको छ भनेपछि हाम्रो एनालिसिस लोवर हाईको मात्र हुनेछ होइन। एउटा यो मेजर जुन बाई थियो फाइनेन्सको, यसलाई पनि इन्भ्यालिड साबित गरिदिएकै छ होइन फाइनेन्सले। त्यस्तो केही पोजिटिभ सिनेरियो होइन, अरू केही इन्डिकेटर्स लाउनु पनि पर्दैन कि फाइनेन्समा है। जब यसले डाउ थ्योरीको हिसाबले एउटा चेन्ज अफ क्यारेक्टर मार्केटमा देखाउँछ होइन, higher high, ascending W pattern अथवा सिम्पली डब्लु प्याटर्न देखाउँछ अथवा आफ्नो पुरानो हाईलाई ब्रेक गर्छ होइन, बल्ल हामी केही मार्केटमा पोजिटिभ सिनेरियो चाहिँ एउटा एक्सपेक्ट गर्न सक्छौँ फाइनेन्स सेक्टरमा है। ल फाइनेन्सको एनालिसिस यति थियो। अब चाहिँ हामी फेरि यो क्यान्डल्समै लगाऊँ, त्यसपछि डेभलपमेन्ट ब्याङ्कको एनालिसिस गरौँ। फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्कको लगभग सँगसँगै हुने गर्छ है पुरा। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने यसरी आज हाई भल्युमका साथ मजाको बुलिस क्यान्डल बनाएको छ, यो सपोर्टहरूले काम गरेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कमा अहिले नेगेटिभ हुने जस्तो केही कुरा होइन। यो लोभन्दा यो लो माथि बनेको छ होइन। यसरी लाइन ग्राफ हेऱ्यो भने पनि लाइनले पनि यसलाई एउटा लो बनाएर माथि सरेको जस्तो देखिन्छ होइन। क्यान्डल्समा चाहिँ एउटा जिगज्याग भन्ने इन्डिकेटर छ कि त्यसले चाहिँ बजारको हाई र लोलाई चिन्छ है। जिगज्याग हेऱ्यो भने यसरी हाई बनाएको छ होइन, तर यसलाई अझै पनि लो मानेको छैन है। जब यो हाईलाई यसले तोड्छ तब सायद लो मान्छ होला, यसलाई चाहिँ लो मानिसकेको छ। यो लोभन्दा यो लो माथि गएपछि चाहिँ हामी अहिले पोजिटिभ नै छौँ होइन सिनेरियो। यो जिगज्यागलाई अहिले हटाइदिन्छु मैले। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा बोलिङ्गर ब्यान्ड हेऱ्यो भने बोलिङ्गर ब्यान्ड 20मा सपोर्ट लिएर माथि गएको छ, राम्रो कुरा हो। अप्पर ब्यान्ड माथि जान खोजेको छ, लोवर ब्यान्ड माथि जान खोजेको, यो पनि सकारात्मक कुरा हो। नकारात्मक कुरा चाहिँ केही छैन भनेर यसले बुझिन्छ। एमए 44 हेऱ्यो भने 44 डेज एमए भन्दा चाहिँ प्राइस चाहिँ तल छ है, त्यसै चाहिँ नेगेटिभ छ। अब भोलि चाहिँ अझै एउटा बुलिस क्यान्डल बनाएर माथि सस्टेन गर्न सक्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र आफ्नो पुरानो हाईलाई ब्रेकआउट गर्छ भनेपछि 44 डेज मुभिङ एभरेज ब्रेकआउट गर्नु सरह हो। त्यसपछि चाहिँ हामीले एउटा जुन मिड टर्म लेभल होइन, लेट बाई सिग्नल हुन्छ त्यो चाहिँ पाउँछौँ है। अर्ली बाई सिग्नल अरू इन्डिकेटरबाट त हामीले पाइसकेको छौँ, अहिले तल हेर्नेछौँ होइन। प्याराबोलिक सार हेऱ्यो भने सारबाट चाहिँ आज मजाले ब्रेकआउट दिएर बाई सिग्नल पाइसकेको छौँ, त्यो मैले भन्न चाहेँ। हिजोको क्लाउड हेऱ्यो भने आज चाहिँ क्लाउडभन्दा अझै तल छ होइन। त्यो क्लाउडले हुन त ल्यागिङ इन्डिकेटरहरू ढिलो बाई सिग्नल दिने गर्छ है, तर पनि क्लाउडबाट चाहिँ बाई सिग्नल भ्यालिड छैन, त्यति चाहिँ भन्न चाहेँ मैले होइन। सुपर टेन 10/2 हेऱ्यो भने 10/2 भन्दा हामी पहिलेदेखि नै माथि छौँ होइन, कहिले सेल सिग्नल आएको थिएन, बाई पछि बाई नै भ्यालिड थियो भनेपछि हामी होल्डमै थियौँ होइन। र अब सुपर टेनलाई चाहिँ मैले एउटा राम्रै इन्डिकेटर मान्छु कि सुपर टेनबाट चाहिँ राम्रै स्टप लस हुने होइन, अनि एउटा राम्रो ऱ्याली खान चाहिने पनि हामीले विगतमा ब्याक टेस्टिङ गर्दा देखेका छौँ है। र सुपर टेनबाट पनि पोजिटिभ छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ। र इन्डेक्स पोजिटिभ छ भन्दैमा सबै स्क्रिप्टमा यस्तै हुन्छ भन्ने छैन है। लगभग डेभलपमेन्ट ब्याङ्क बढ्दा पनि लो क्याप मिड क्याप बढेको छैन, हाई क्यापको अप्सन त्यस्तो राम्रो होइन है। सबैको तपाईँले आफ्नो स्क्रिप्टको एनालिसिस गरेर बल्ल इन्ट्रीको लागि जानु होला होइन। इन्डेक्सहरू मात्रै हेरेर पनि हुँदैन कि, त्यो भन्न चाहेँ मैले। डेभलपमेन्ट ब्याङ्कको पनि गरेँ, हाइड्रो पनि गऱ्यो। र आजको एनालिसिस मेरो नेप्सेको यति थियो है। धेरै धेरै धन्यवाद।